साथीहरू, अहिले नेपालमा खाना पकाउने ग्यासको मूल्य घटेको छ नि, थाहा पाउनु भएको छ? प्रति गोटा सिलिन्डरको मात्र 955 रुपियाँ। हेर्नुहोस् त कस्तो सस्तो। तर ग्यास भने आधी हुन्छ नि फेरि, अर्थात् 7.1 किलो। नेपाल आयल निगमको यो टेक्निक अर्थात् यो पोलिसी चाहिँ मलाई असाध्यै मन पर्यो कि, किनकि अहिले यो मध्यपूर्वमा युद्ध भइसकेपछि र भारतमा पेट्रोलियमको आयात कम भइसकेपछि त्यसको प्रत्यक्ष प्रभाव नेपालमा पर्ने भन्दै धेरै नेपालीहरूले चाहिने भन्दा अनावश्यक ग्यास सिलिन्डरहरू घरमा भण्डारण गरेका छन्। मैले देखेको एउटा सामान्य 3 जनाको परिवारले पनि घरमा 10वटासम्म भरि ग्यासको सिलिन्डर स्टक गरेर राखेको छ। अब यस्तो भइसकेपछि त बजारमा सर्टेज हुने नै भयो, कम हुने भयो होइन। फेरि त्यसैमा कालोबजारी त्यस्तै डिलरहरूले चाहिँ कृत्रिम मूल्य बढाउनको लागि चाहिँ फेरि रोकेर राख्ने होइन, दुनियाँ कारणले गर्दाखेरि सर्वसाधारण नागरिकले त ग्यास पाउनै नसक्ने अवस्था छ। अलि पहुँच भएका हुने खानेहरूले आवश्यकताभन्दा धेरै 8-10वटा सिलिन्डर ल्याएर जम्मा गरिदिने, बिचरा सामान्य नागरिक विद्यार्थीहरूलाई त असाध्यै गाह्रो, ग्यास पाउनै नसक्ने। यस्तो परिप्रेक्ष्यमा नेपाल आयल निगमको यो पोलिसी चाहिँ मलाई मन पर्यो। यसले गर्दाखेरि चाहिँ जो अनावश्यक भण्डारण छ त्यो कम हुन सक्छ। तर साथीहरू, यो भने दिगो पोलिसी चाहिँ होइन, केही समयको लागि यसले काम गर्ला। पहिला नाकाबन्दीको बेलामा पनि यसले काम गरेको थियो, तर यो दिगो होइन, यसले हुँदैन। किनकि अहिलेको युद्ध रोकिए पनि फेरि अर्को युद्ध हुन सक्छ, कुनै बेला फेरि भारतले नाकाबन्दी लगाउन सक्छ। उसले पनि आफ्नो नागरिकलाई पुगेर धेरै भएको नै नेपालमा बेच्ने हो, भारतले नबेच्दिन पनि सक्छ। त्यो अवस्थामा त फेरि यो समस्या आइ नै हाल्छ। त्यसकारण यसबाट छुटकारा पाउनको लागि र उपभोक्तालाई सहज वातावरण निर्माण गर्नको लागि हामीले सबैभन्दा पहिला नीतिगत तहमा नै राज्यको पेट्रोलियममा भएको जुन परनिर्भरता छ यसलाई घटाउनुपर्छ, अर्थात् कम गर्नुपर्छ। अब त्यसको लागि के गर्ने भन्दाखेरि साथीहरू, तपाईँहरूलाई थाहा छैन होला, अहिले पनि हामीले किन्ने एक सिलिन्डर ग्यासमा नेपाल आयल निगमलाई झन्डै 220 रुपियाँ घाटा लाग्ने गरेको छ। अर्थात् सरकारले त्यसको परिपूर्ति गरिदिने गरेको छ, सरकारले हामीलाई अप्रत्यक्ष रूपमा अनुदान दिने गरेको छ। त्यसकारण अब बन्ने नयाँ सरकारले चाहिँ सबैभन्दा पहिलो निर्णय यो गरोस् कि त्यो ग्यासमा दिएको 220 रुपियाँ अनुदान कटाएर, अर्थात् त्यसलाई घटाएर बरु त्यही पैसाले हुन्छ कि कसरी हुन्छ, सरकार आफैले चाहिँ विद्युतीय चुलोहरू अर्थात् इन्डक्सन चुलोहरू खरिद गरेर अनुदानमा चाहिँ नेपाली जनतालाई वितरण गरोस्। जो पैसा तिरेर इन्डक्सन चुलो अर्थात् विद्युतीय चुलो किन्न नसक्ने अवस्थामा छन् उनीहरूलाई निःशुल्क वितरण गरोस् र जो पैसा तिरेर किन्न सक्ने छन् नि हो उनीहरूलाई चाहिँ 50% हुन्छ कि कति पर्सेन्ट हुन्छ सस्तो गरेर अर्थात् अनुदान दिएर बिक्री गरोस्। साथीहरू, फेरि नेपालीको एउटा बानी कस्तो छ भने सस्तोमा पायो अथवा फ्रीमा पायो भने अलगात्रै खाइदिने बानी हाम्रो छ। त्यसले गर्दा सरकारलाई यो कार्यान्वयन गर्न सजिलो पनि हुन्छ। त्यसै गरी एकपटक अब बन्ने नेपाल सरकारले अनुदानको रूपमा यो क्षेत्रमा केही रकम लगानी गर्यो भने यसले दीर्घकालीन रूपमा हामीलाई ठुलो फाइदा हुन्छ। यसले हाम्रो ऊर्जा क्षेत्रमा भएको परनिर्भरतालाई कम गर्न पनि सहयोग गर्छ भने हाम्रो देशमै उत्पादन हुने विद्युतको खपतलाई पनि बढाउँछ। र यति मात्रैले पनि हुँदैन साथीहरू, अहिले पनि हाम्रो देशमा विद्युतको महसुल हाम्रा छिमेकी देशको तुलनामा धेरै महँगो छ। त्यसकारण सरकारले नीतिगत रूपमा यो विद्युतको महसुल पनि घटाउने काम गरोस्। जबकि वर्षायाममा हाम्रो विद्युत खेर जाने अवस्थामा छ र केही विद्युत भारतले किनेर आफ्ना नागरिकलाई हामीले यहाँ सरकारलाई तिर्ने महसुलभन्दा कम मूल्यमा बाँड्न सकेको छ भने नेपाल सरकारले पनि गर्न सक्छ। बरु यो ग्यासमा दिएको अनुदान विद्युतमा दियोस्, अर्थात् इन्डक्सन चुलोमा दियोस्, विद्युतीय चुलोमा दियोस्। यसले गर्दा एउटा थिति बस्छ, हाम्रो ऊर्जामा भएको परनिर्भरता पनि कम हुन्छ र देशको दिगो विकास पनि हुन्छ, विद्युतको खपत पनि बढ्छ। यसमा चाहिँ अब बन्ने नयाँ सरकार अर्थात् बालेन सरकारले विशेष ध्यान दियोस् र म एउटा अनुरोध गर्छु, बालेन सरकारले सबैभन्दा पहिलो निर्णय यही गरोस्। जय मातृभूमि।